नमस्कार, नेपाल टेलिभिजनको एकमात्र फिल्मी कार्यक्रम चित्रपटमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश सुवेदी। दर्शकवृन्द, एकाध फिल्म चले जस्तो देखिए तापनि समष्टिमा हेर्ने हो भने चलचित्रको व्यापार खासै फस्टाउन सकिरहेको छैन नै भन्नुपर्छ। गत पुस 28 गते लागेका तीन चलचित्रहरू शब्द, किङ र लप्सासा मध्ये किङ अलि चले जस्तो देखिए तापनि तीनवटै चलचित्रले सोचे जस्तो व्यापार गर्न सकिरहेका छैनन्। दर्शकहरूको उत्साह पनि खासै देखिएको छैन। अब जाडो बढेर हो कि एकैसाथ भिडेर हो, दर्शकहरू बाँडिएको अवस्था छ। तथापि शनिबारको व्यापार भने ठिकठाकै देखिन्छ, तर एक दिन चलेर के गर्नु, होइन त? मैले बारम्बार भन्ने गरेको छु कि 1 करोडको लगानीमा बनेको फिल्मले आफ्नो लगानी मात्र उठाउन कम्तीमा पनि 4 करोडको व्यापार गरेको हुनुपर्छ। अहिले लागिरहेका फिल्महरूले 4 करोडको व्यापार गर्लान् भन्ने कुरामा कम्तीमा म चाहिँ विश्वस्त हुन सकिरहेको छैन। अब नजुधेको भए केही आशा गर्ने ठाउँ थियो। अर्को मैले नबुझेको कुरा के छ भने दर्शकवृन्द, यो माघ महिनाभरिमा खासै फिल्म छैनन्। एक एक हप्ताको फरक पारेर लगाएको भए के चाहिँ बिग्रिन्थ्यो होला, होइन त? सबैलाई पुस 28कै डेट चाहिने। अब माघे सङ्क्रान्तिको बिदा खाना हो भनेर भनौँ भने पनि माघे सङ्क्रान्ति पनि शनिबार नै परिदियो, त्यो पनि होइन। किन जुदाए? सबै अनुत्तरित छन्। जे होस्, मकर सङ्क्रान्तिको यो पावन उपलक्ष्यमा यहाँहरूलाई भने हार्दिक मङ्गलमय शुभकामना। अब अन्य प्रसङ्गहरू। दर्शकवृन्द, नेपाली फिल्म फेरि पनि पाइरेसीको मारमा परेको छ। यसको पछिल्लो शिकार बनेको छ बहुचर्चित चलचित्र छक्का पन्जा।
हाम्रा त तम्रा बाहेक को छ र?
छक्का पन्जाका लेखक एवं निर्माता दीपक राज गिरी र निर्देशक दीपा श्री निरौला यतिखेर छक्का पन्जाको सोका लागि भन्दै युरोप भ्रमणमा छन्। युरोपका विभिन्न सहरहरूमा छक्का पन्जा प्रदर्शन भइरहँदा यता नेपालमा भने छक्का पन्जा पाइरेटेड भएको समाचारहरू छताछुल्ल भइरहेका छन्। त्यसो त पाइरेसी काण्डमा मुछिएका प्राय सबै अभियुक्तहरूलाई प्रहरीले पक्राउ गरी अनुसन्धान गरिरहँदा इन्टरनेटमा अपलोड गर्ने व्यक्ति नवलपरासी कावासोतीका 23 वर्षीय कृष्ण सुवेदीले भने एक सुसाइड नोट लेख्दै आत्महत्या गरेका छन्। तर उनले लेखेको सुसाइड नोटमा भने यो मृत्यु होइन, हत्या हो भनेर उल्लेख गरिएको छ। उनले आफ्नो सुसाइड नोटमा एक हप्ता अघिबाट ज्यान मार्ने धम्की आइरहेको कुरा पनि उल्लेख गरेका छन्। उता युरोप टुरमा रहेका लेखक एवं निर्माता दीपक राज गिरीले भने आफ्नो फेसबुक स्ट्याटस मार्फत आफूहरूले टर्चर नदिएको, बरु उल्टै पैसा कमाउने उद्देश्यले पाइरेसी गरेको देखिन्न, त्यसैले कारवाही नगरौँ, केटाहरूको भविष्य बिग्रिन सक्छ भन्दै अनुसन्धान विभागका प्रमुखलाई अनुरोध गरेको र सोही अनुसार उनीहरूलाई छाडिएको कुरा उल्लेख गरेका छन्। उनले अगाडि लेखेका छन्, एकातिर आफ्नो चलचित्र पाइरेसी हुनुको पीडा, अर्कोतिर युवाको मृत्युको पीडा, त्यसमाथि आफूहरूलाई लागेको असंवेदनशील आरोप, आफूहरूलाई मिथ्या आरोप लगाएर थप पीडा नदिन उनले सबैमा आग्रह समेत गरेका छन्। जे होस्, कुरोको चुरो आउन अझै बाँकी नै छ। अदालतको निर्णय नआउन्जेल यसै हो भनेर भनिहाल्ने स्थिति पनि छैन। तथापि एउटा कुरा चाहिँ के हो भने दर्शकवृन्द, कुनै पनि चलचित्रको पाइरेसी गर्नु, कपी गर्नु, सेयर गर्नु दण्डनीय अपराध हो। यो कुरा सबैलाई जानकारी हुन जरुरी छ। यसैबीच चलचित्र छक्का पन्जाको युट्युबका लागि अधिकार प्राप्त संस्था हाइलाइट्स नेपालले चलचित्र छक्का पन्जालाई युट्युबमा अपलोड गरिसकेको छ। अब जतिचोटि हेर्न मन लाग्छ हेर्न सक्नुहुन्छ।
खाना चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
अब अर्को प्रसङ्ग दर्शकवृन्द, अब हामी तपाईँहरूलाई एउटा चलचित्रको गीतको सुटिङको सेटमा लिएर जाँदैछौँ। चलचित्र हो पर्व।
यो भव्य सेट प्राय नेपाली चलचित्रहरूको सुटिङमा भइरहने न त एनएफडिसी न त नूतन मह वा अन्य कुनै स्टुडियोमा लगाइएको सेट हो। यो त सेट डिजाइनर राजु पेन्टरले आफ्नै स्टुडियो शङ्खमूलमा तयार पारेको सेट हो। राजुले यो सेट चलचित्र पर्वको गीतका लागि तयार पारेको सेट हो। यिनलाई त चिन्नु नै भयो होला, निर्देशक निश्चल बस्नेत। तर पर्वको निर्देशक त दिनेश राउत हुन्। त्यसो भए किन त निश्चल यहाँ? यतिकैमा निश्चल त डान्स डिरेक्टर कविराज गहतराजको निर्देशनमा नाच्न पो थाले। चलचित्र लुटुको ठमेल बजारमा बोलको गीतमा राम्रैसँग नाचेपछि निश्चललाई नै यो गीतमा नृत्य गर्न लगाउने निर्माण पक्षले योजना बनाए झैँ निश्चलले यो गीतमा नृत्य गरेका हुन्।
निश्चलसँगै नृत्य गर्ने नृत्यङ्गना माला लिम्बू हुन्। माला प्राय आइटम गीतहरूमा फिट हुने कलाकार हुन्। जे होस्, निश्चलले चलचित्र पर्वको यो गीतमा नृत्य मात्रै गरेका होइनन्, यो गीत निश्चल स्वयंले गाएका समेत हुन्। चलचित्र पर्व सुभाष इन्टरटेनमेन्ट र टिभी फिल्मीको जोइन्ट भेन्चरमा निर्माण भइरहेको चलचित्र हो। चलचित्रमा कोशी छेत्री, नम्रता श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ।
दर्शकवृन्द, यो त थियो पर्वको गीतको सुटिङ रिपोर्ट। यो हामीले गत हप्ता नै खिचेका थियौँ। यतिखेर भने यो गीतको सम्पादन सकिएर रिलिज समेत भइसकेको छ। आज हामी सोही गीत टेलिभिजन च्यानलहरूमा पहिलो पटक देखाउँदैछौँ। चलचित्र पर्वको यो गीतका बारेमा त हामीले अघिको रिपोर्टमा सबै भनिसकेका छौँ, त्यसैले अब अर्को प्रसङ्गतिर लागौँ। दर्शकवृन्द, धुर्मुस सुन्तली उपनामले चिनिने सीताराम कट्टेल र कुञ्जना घिमिरे अचेल कलाकार भन्दा पनि समाजसेवीका रूपमा बढी चिनिन्छन्। हुन पनि हो, यिनीहरूले गरेका सामाजिक कार्यहरू प्रशंसनीय मात्र होइन, अनुकरणीय पनि छन्। यतिखेर सीताराम र कुञ्जना फेरि एकपटक चर्चामा छन्। यतिखेरको चर्चा भने मुसहर बस्तीको निर्माणको सन्दर्भमा भइरहेको छ। एक रिपोर्ट।
सुन्तली, किन जग्गा बिक्री गरे बेलुका भन्छु भने होइन मलाई, खोइ त भने।
हेर धुर्मु, अहिले महिलाहरू जताततै पुरुष र धेरै अग्रसर भइसकेका छन्। हाम्रो गाममा मात्रै सिप भएर पनि केही गर्न सकेका छैनन् महिलाहरूले। त्यही भएर उनीहरूको सिप र प्रतिभालाई प्रस्फुटन गर्नको लागि चाहिँ सहकारी खोल्ने उद्देश्यले मैले त्यो जग्गा बेच्या हुँ क्या।
धुर्मुस सुन्तली अर्थात् हाँस्य टेली श्रृङ्खला मेरी बासैको दुई प्रमुख पात्र धुर्मुस अर्थात् सीताराम कटेल र सुन्तली अर्थात् कुञ्जना घिमिरे। मेरी बासैमा अभिनय गर्दा गर्दै यी दुई अति नजिकिए र बिहे पनि गरे। बिहे पश्चात यिनीहरूले मेरी बासैलाई नै निरन्तरता दिँदै मेरी बासैलाई शिखरमा पुर्याउने काम गरे। यसैबीच टेलिभिजन र उत्पादन संस्थाबीच आर्थिक हिसाब फर्सिट नभएका कारण मेरी बासै बन्द हुन पुग्यो। यसैबीच नेपालमा भुइँचालो पनि गयो। भुइँचालो गइसकेपछि सबै क्षेत्र तह तबका एकजुट भएर उद्धारतिर लागे भने धुर्मुस र सुन्तली भने पुनर्स्थापनातिर केन्द्रित देखिए। फलस्वरूप यिनीहरूले पहिलो चरण अन्तर्गत काभ्रेको डाँडा गाउँ पहरी बस्तीमा 20वटा घर निर्माण गरे। धुर्मुस सुन्तली एकीकृत पहरी नमुना बस्ती नाम राखिएको उक्त नमुना बस्तीको निर्माणपछि पनि यो जोडी थकाइ मारेर भने बसेन। यिनीहरूले धुर्मुस सुन्तली फाउन्डेसन नामको एउटा संस्था खोले र त्यही संस्था अन्तर्गत सिन्धुपाल्चोकको गिरानचौर स्थित गिरानचौर एकीकृत नमुना बस्ती निर्माण गरे। यो बस्तीमा 65वटा घर, एउटा सामुदायिक भवन सहित खेल मैदान र पार्कहरू रहेका छन्। सिन्धुपाल्चोकको गिरानचौर बस्ती निर्माणपछि भने यिनीहरूको लोकप्रियता अझ चुलियो। मेरी बासै र देश विदेशका स्टेज कार्यक्रमहरूबाट कमाएको लोकप्रियता भन्दा कैयौँ गुणा बढी यिनीहरू लोकप्रिय भए। गिरानचौर बस्ती बनाइसकेपछि उब्रेको केही रकमलाई आधार मान्दै यिनीहरूले फेरि अर्को चरणको कामको घोषणा गरे। सो घोषणा थियो मुसहर बस्ती निर्माणको। बर्दिवास नगरपालिका वडा नम्बर 2 मा अवस्थित मुसहर बस्तीमा 50वटा घर, एक सामुदायिक भवन, एक मन्दिर, खेल मैदान र पार्कहरू निर्माण गरिने उद्देश्यका साथ गत साता एक कार्यक्रमका बीच सो मुसहर बस्तीको शिलान्यास कार्यक्रम समेत सम्पन्न भइसकेको छ। शिलान्यास भने वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले संयुक्त रूपमा गरेका थिए।
उक्त शिलान्यास कार्यक्रममा सहभागी हुन काठमाडौँबाट थुप्रै कलाकर्मीहरू मुसहर बस्ती पुगेका थिए। यसरी मुसहर बस्ती पुग्ने कलाकारहरूमा महजोडीका अलावा किरण केसी रातामकै, जितु नेपाल मुन्द्रे, मनोज गजुरेल, शिवशङ्कर रिजाल जोगिन्दर, सुरेन्द्र केसी मुलासाक, अर्जुन घिमिरे पाँडेबा, कुमार कटेल जिग्री, राजा राजेन्द्र लगायतका कलाकारहरूका साथमा गायिका माण्डवी त्रिपाठी र केही सञ्चारकर्मीहरू समेत रहेका थिए। काठमाडौँबाट पुगेको टोलीको स्थानीयहरूले भव्य स्वागत गरेका थिए। सबै कलाकर्मीहरूलाई माला र टीका लगाएर मुसहर बस्तीका बासिन्दाहरूले स्वागत गरेका थिए भने केही स्कुले बालबालिकाहरू र केही स्थानीयहरू भने we salute you Dhurmus Suntali, shame on you politics लगायतका प्लेकार्ड बोकेर बसेका समेत थिए। जब टोली कार्यक्रम स्थल पुग्यो तब कलाकार मदन कृष्ण श्रेष्ठले आफूले लगाएको माला समेत खोलेर सबै सीताराम कटेललाई लगाइदिएका थिए। त्यसपछि माला थप्ने क्रम अरूबाट पनि सुरु भयो र धुर्मुस मालै मालाले पुरिए। कलाकार मनोज गजुरेलले सञ्चालन गरेको उक्त कार्यक्रममा सबैजना रमाइरहेका थिए। यसैबीच मुसहर बस्तीका कृषकहरूले महजोडीलाई आफ्नो खेतमा फलेको फलफूल र तरकारीसँगै खेत जोत्न प्रयोग गर्ने हलोको प्रतिमा समेत मायाको चिन्ह स्वरूप हस्तान्तरण गरेका थिए। जे होस्, कार्यक्रममा पुगेका कलाकर्मीहरूले धुर्मुस सुन्तलीको यो कार्यलाई शुभकामना दिएका थिए। शुभकामना दिने क्रममा कलाकार किरण केसीले त झन् आफ्नो श्रीमतीको तर्फबाट भनी केही रकम सहयोग समेत गरेका थिए।
मेरो श्रीमती सीता केसीको तर्फबाट दिन चाहन्छु। अब श्रीमती चलाउनु पर्यो नि।
यता अर्का कलाकार जितु नेपालले भने नेताले नगरेकाले धुर्मुस र सुन्तलीले गर्न पाए भनी आफ्नो कुरा राखेका थिए।
नेता र राजनीतिक पार्टीलाई पनि गाली गर्न चाहन्न, नेताज्यूहरूलाई पनि गाली गर्न चाहन्न, किनभने नेताले गर्नु भएन र सीतारामजीले गर्न पाउनुभयो, सुन्तलीजीले गर्न पाउनुभयो।
कार्यक्रममा प्रमुख अतिथि बनेका मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले पनि धुर्मु सुन्तलीको खुलेरै प्रशंसा गरे। हरिवंश आचार्यले त झन् धुर्मु सुन्तलीको आमा बाबुलाई समेत विशेष धन्यवाद दिएका थिए भने मदन कृष्ण श्रेष्ठले पनि हरिवंशकै कुरामा सही थपेका थिए।
उहाँहरूलाई हृदयदेखि म ढोग्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु, किनभनेदेखि उहाँहरूले यति राम्रो सन्तान जन्माइदिनु भयो र देशको लागि जन्माइदिनु भएको सन्तानले देशको लागि काम गर्नुभएको छ। यो उदाहरणीय, कसैले कल्पनै गर्न नसक्ने काम गर्नुभएको छ।
धुर्मुस सुन्तलीको आमा बुवा, धुर्मुसको आमा बुवा, सुन्तलीको आमा बुवा चारैजनालाई धेरै धेरै धन्यवाद। जय होस्, कस्तो छोराछोरी जन्माइदिनु भयो, धेरै धेरै बधाई छ पनि उहाँहरूलाई।
धुर्मु सुन्तलीको यो महान कार्यमा यहाँले पनि सहयोग पुर्याउन सक्नुहुनेछ। धुर्मु सुन्तलीलाई हाम्रो पनि हार्दिक बधाई एवं शुभकामना छ। अब अर्को प्रसङ्ग, तर ट्र्याक बाहिरको कुरा। दर्शकवृन्द, अचेल संविधान संशोधनको कुरा बहसको विषय बनेको छ। यस्तै सीमाङ्कन र हिन्दू राष्ट्रलाई लिएर पनि चर्चा परिचर्चाहरू भइरहेका छन्। यसै सन्दर्भमा हामीले केही कलाकर्मीहरूलाई सोधेका थियौँ कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ भनेर। हेरौँ उनीहरूको भनाइ जस्ताको तस्तै।
हिन्दू राष्ट्र भनेर यसरी मतलब ठिक छ, हिन्दू राष्ट्र थियो हाम्रो नेपाल, हिन्दू राष्ट्र थियो, एउटा हुनुपर्छ सबै ठाउँ, तर कट्टरवाद नभएको राम्रो।
मलाई त नेपाल राज्य चाहिएको छ अहिले सबभन्दा ठुलो कुरो। हिन्दू राज्य होस् या सङ्घीयताको कुरा, जहाँ जस्तो कुरा गर्दाखेरि पनि हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामी नेपाली हौँ, हामी एक हौँ, त्यो भावना जबसम्म आउँदैन तबसम्म यो देशको विकास हुन सक्दै सक्दैन।
वेल, हिन्दू राज्य नै राम्रो होला मेरो लागि चाहिँ। मैले मेरो ओपिनियन चाहिँ यही नै हो होइन।
नेपालमा हरेक चिज विवादै विवादमा अड्किया छ। यहाँ बिना विवादरहित कुनै पनि चिज हुन्छ जस्तो लाग्दैन र विवादलाई लामो पार्नुभन्दा म त एउटै चिज सोध्छु कि सङ्घीयता र यो धर्मको दुइटै चिजलाई चाहिँ हामी उसमा गइदिउँ, भोटिङमा। एउटै चिजमा दुईवटा चिज हुन्छ, जनमत सङ्ग्रह गरिदिउँ, किन विवाद गर्ने?
अब त्यो विषयमा मैले राम्रोसँग सोचिसकेको छैन, तर यो विषयमा दूरदर्शी नेताहरूले सोच्नु भएको होला र देश र जनताको हितको लागि हुने चिज हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हिन्दू धर्म पहिलादेखि थिँदै थियो, हिन्दू राज्यकै रूपमा हामीले लिएका थियौँ। त्यो लिँदाखेरि कसैलाई पर वर गरेका थिएन। कतिपय देशहरूमा तपाईँको मुस्लिम राज्यहरूमा पनि हिन्दूहरू बाँचेका छैनन्, हिन्दू राज्यमा पनि मुस्लिमहरू बाँचेका छन्, क्रिस्चियनहरू बाँचेका छन्। तर अहिले आएर यो यसरी धर्मनिरपेक्षता बनाउँदाखेरि चाहिँ अलि धर्म परिवर्तनलाई बढी जोड दिने जुन अहिले देखिएको छ, चलखल देखिएको छ, त्यसलाई रोक्नको लागि भए पनि मेरो विचारमा हिन्दू धर्म अथवा हिन्दू राज्य नै राम्रो हुन्छ कि।
वास्तवमा मेरो केही पनि विचार छैन, किनभने मैले भनेर केही हुनेवाला छैन, त्यसकारण no comments.
As a public भन्नुपर्दाखेरि चाहिँ मलाई हरेक धर्म राम्रो लाग्छ होइन, खालि हिन्दू मात्र हुनुपर्छ जस्तो लाग्दैन। म चर्च पनि गएर हुन्छु, मस्जिद चाहिँ बाहिरबाट ढोक्छु होइन, भित्र जान पाउँदैन अरे। सो हिन्दू मात्र हुनुपर्छ जस्तो लाग्दैन मलाई।
पहिलादेखि नै हिन्दू राष्ट्र नै हो होइन। हिन्दू राष्ट्र हुँदाखेरि सो किनभने आफ्नो स्वइच्छा हो, त्यो आफ्नो खुसी हो, तर पहिलो प्राथमिकता भनेको हिन्दू धर्म नै हो।
अभियसली हिन्दू राज्य, किनभने 90% बढी ओमकार मान्ने भएको मुलुकमा हिन्दू राज्य बाहेक अरू त हुनै सक्दैन।
हवस् त, आजलाई यति नै। अर्को साता थप सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। हवस् त, नमस्कार।
कथा तिम्रो सुनौ, कथा मेरो सुन, तिम्रा मनका कुरा मेरो मनलाई भन। यी भावनाहरू हरेक पङ्क्तिहरू, यी भावनाहरू हरेक पङ्क्तिहरू मिठा सम्झना बनोस्, कविता बनोस्, लै बरी बरी लै बरी बरी लै बरी बरी लै बरी लै बरी बरी लै बरी बरी लै बरी बरी लै बरी। दिन होस् रङ्गी चङ्गी सप्तरङ्गी, रात होस् तिहारै सरी झिलिमिली, घाम पारिलो शिशिरको न्यानो सरी, बतास मन्द मन्द शीतल शीतल सुसेली, लै बरी बरी लै बरी बरी लै बरी बरी लै बरी लै बरी बरी लै बरी बरी लै बरी बरी लै बरी लै बरी बरी लै बरी बरी लै बरी बरी लै बरी लै बरी बरी लै।
चित्रपट
एउटा सम्पूर्ण फिल्मी कार्यक्रम।